आउने भिरमा चाहिँ एकदमै अकस्मात एक्सिडेन्ट पऱ्यो कि त्यो गाडी, र मेरो यो शिरबाट पाउसम्म चाहिँ पुरै रगतै थियो कि रगत थियो, तर मलाई चाहिँ घाउ चाहिँ लागेको थिएन। तर जो सबै उहाँहरूले मान्छेहरूले अब त्यो शीतहरूले च्यापेर एकदमै रगतै रगत थियो। त्यो चाहिँ कहिल्यै बिर्सिन्न सबैभन्दा यो।
हे यो लाउरे काँको युकेकी भारत सालै जो कुन पल्टन सेनामा।
रेडियो टेप रेकर्ड भन्नेमा सुनिन्थ्यो त्यो गीतहरू। त्यो गीतहरू चाहिँ वनमा गएर गाई बाख्रा चराउँदा घाँस काट्दा चाहिँ मैले गाउँथेँ।
बेनी बजार काली गण्डकी हाँसी खेली सुनरीमै रमाउनी बेलामा रोएर गयो जिन्दगी।
त्यतिखेर एकदमै लाज मान्ने, एकदमै डर लाग्ने, अनि अब गाउँमा अलिक नचिनेको नौलो मान्छे देखेपछि त भागिहाल्ने त्यस्तो स्वभावको थिएँ म।
हाँसी खेली सुनरीमै
अनि मलाई गाउँमा पनि भन्नुहुन्थ्यो अब मामाहरू अनि भेना पर्नेहरूले, तिमीमा कति धेरै लाज छ, यो यस्तो लाज मान्ने बानी चाहिँ हटाउनुपर्छ अनि बोल्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
रमाउनी बेलामा रोएर गयो जिन्दगी। आँधी चलाएर गयो आफै बास बसेको मुटुलाई सानो जलाएर गयो।
नमस्कार, म लोक तथा दोहोरी गायिका ज्ञानु राना मगर। मेरो जन्म चाहिँ मेरो बागलुङ जिल्ला गलकोट पाण्डवखानी र म वडा नम्बर 1 मा मेरो जन्म भएको हो। मेरो बुवाको नाम बलिभद्र राना मगर अनि आमाको नाम चाहिँ अमृता राना मगरको कोखबाट जन्मिएको। म जेठी छोरी हो। मेरो भाइ अनि बहिनी हामी 3 भाउना अनि बाबा आमा अनि हामी 5 जना परिवार छौँ।
आज हो भेट भएको बेनी बजार काली गण्डकी
बाल्यकाल त अब त्यतिखेर अब गाउँमा खेती किसान गरेरै बित्यो भन्नु पर्यो। अब पहिला अब त्यति अलिक चाँडै सानैबाट पढ्ने जमाना, अहिलेको जमाना जस्तो सानै उमेरमा पढ्ने जमाना थिएन।
हाँसी खेली सुनरीमै रमाउनी बेलामा रोएर गयो जिन्दगी।
अलि स्कुल पनि अलि ठुलै भएर गइयो, हामी 7-8 वर्ष 8-9 वर्षतिर स्कुल गइयो होला। अनि मेरो फेरि भाइ बहिनी र म हामी जस धेरैको फरक नभएकोले एकैचोटि छिटो छिटो जन्मेको हुनाले अब भाइ बहिनी ठुलो भएपछि सँगै 3 भावना स्कुल जाउला भनेर भन्नुहुन्थ्यो मेरो आमाले चाहिँ।
हाँसी खेली सुनरीमै
अनि त्यही भएर ढिलै स्कुल गइयो।
रमाउनी बेलामा रोएर गयो जिन्दगी।
अनि बाल्यकाल त अब स्कुलमा अब धेरै पढ्न पनि त्यति पढिएन। र चाहिँ मेरो बाबा चाहिँ लाउरे होइन, हामी चाहिँ सामान्य किसान परिवारमा जन्मेको छोरी म। खेती किसानहरू चाहिँ जग्गा जमिनहरू चाहिँ प्रशस्तै थिए। त्यसमा चाहिँ दुःख गरेपछि खान चाहिँ पुग्थ्यो। आर्थिकको कुरामा चाहिँ बाबा लाउरे हुनुहुन्न थियो र बाहिरबाट कतै पैसा आउने ठाउँ नभएकोले त्यति साह्रै पैसा चाहिँ खेलाइएन, जेन तेन घरमा खान पुग्थ्यो। तर त्यस्तो अरूले जस्तो अब बेसरी पैसा खेलाएर चाहिँ हिँडिएन, सानोमा चाहिँ हिँडेन। त्यहाँ चाहिँ हाम्रो अब यो के अरे अब भैलो सोरठीहरू तिहारमा चाहिँ हाम्रो गाउँमा बुवा मामाहरू ठुलो बुवा कान्छो बुवा जस गाउँमा राम्रो सोरठी भन्ने चाहिँ थियो। अनि अब यस्तो पूजाआजाहरूमा चाहिँ भजनहरू अनि यो अब देउताहरूको नाम लिएर गाउने गरिन्छ, भजनहरू चाहिँ गाउनुहुन्थ्यो।
हे यो लाउरे काँको
अनि अब घाँटो चाहिँ हाम्रो जस बागलुङ पाण्डवखानीमा चाहिँ घाँटोले पनि चिनिएको राम्रो संस्कृति भएको ठाउँ हो, अहिले पनि छ।
युकेकी भारत सालै जो कुन पल्टन सेनामा।
अरू त
आहा
अब लोकगीतहरू अब कार्यक्रममा अब गाइन्थ्यो।
कुन पल्टन सेनामा आउँदैछु भेटन कोरेर कपाल साइलाले जो हेरेर
त्यही अलि पुराना दाजुहरूको, खर्क दाजु, बिमा दिदीहरूको गीत चाहिँ अब क्यासेटमा सुनिन्थ्यो। अब के अरे विदेशबाट अब आउँदाखेरि अब गाउँमा दाजुभाइहरू इष्टमित्र आउँदाखेरि अब त्यो रेडियो टेप रेकर्ड भन्नेमा सुनिन्थ्यो त्यो गीतहरू। त्यो गीतहरू चाहिँ वनमा गएर गाई बाख्रा चराउँदा, घाँस काट्दा चाहिँ मैले गाउँथेँ। अनि गाउँदा चाहिँ गाउँमा चाहिँ एकजना मामाले भन्नुहुन्थ्यो,
हेरेर ऐनामा।
ज्ञानु आज कहाँ गएको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अनि त्यहाँ गएपछि जस्तो ठाउँमा गएपछि मैले त्यो जङ्गलमा गएपछि मैले गाउने गर्दो रहेछु। अब कस्तो गाउँथेँ अब त्यति बेलाको जमानामा, अब सुरतालको त अब कुरै भएन, थाहै भएन होइन। जे होस् अब गाउन मन लाग्दो रहेछ अनि गाइने रहेछ, अनि त्यस्तो चाहिँ भन्नुहुन्थ्यो। मैले मेलापात र अनि अलिक जस अलि थोरै भर्खर भर्खर जवानी चढेपछि कतै अब रोदी बस्दा गाउँमा जन्तीहरू आउँदा त्यसरी गाएको गीतहरू के अरे खर्क दाजुको बेनी बजार कालीगण्डकी हाँसी खेली रमाउने बेलामा रोएर बिते जिन्दगी भन्ने गीत धेरै सुन्थेँ र मैले त्यो गीत धेरै गाउँथेँ पनि। गाउनु त अब सुन्न त धेरै गीतहरू सुन्थेँ, त्यो गीत चाहिँ मन पर्थ्यो धेरै नै। त्यही गीत गुनगुनाउन चाहन्छु। अब त्यति गाउने बानी छैन, त्यति राम्रो त नहोला, तैपनि कोसिस गर्छु।
हे हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। हे तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको संजोगले सुनरीमै आज हो भेट भएको बेनी बजार काली गण्डकी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी।
त्यतिखेर एकदमै लाज मान्ने, एकदमै डर लाग्ने, अनि अब गाउँमा अलिक नचिनेको नौलो मान्छे देखेपछि त भागिहाल्ने त्यस्तो स्वभावको थिएँ म।
हे हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी।
अनि मलाई गाउँमा पनि भन्नुहुन्थ्यो अब मामाहरू अनि भेना पर्नेहरूले, तिमीमा कति धेरै लाज छ, यो यस्तो लाज मान्ने बानी चाहिँ हटाउनुपर्छ अनि बोल्नुपर्छ भनेर भन्नुहुन्थ्यो। म चाहिँ चाहिएको कुरा मात्रै गर्ने अनि जो पाए त्यहीसँग झ्याप्प नजिक नहुने, नबोल्ने त्यस्तो स्वभावको थिएँ।
हे तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको संजोगले सुनरीमै
र काम चाहिँ गर्नुपर्छ भन्ने काम चाहिँ म त्यो नसकिकन नबस्ने त्यस्तो बानी थियो। बेसरी नै गरिदियो। अब त्यति अब गाउँले जीवन होइन, त्यही माथि अब किसानको छोरी, अब दाउरा घाँस, अब गाई बस्तु, भेडा बाख्रा हेर्ने चराउने, के अरे अब खेती किसान चाहिँ गरियो, बेसरी नै गरियो।
आज हो भेट भएको बेनी बजार काली गण्डकी।
स्कुल त यति वर्ष भन्न भन्ने त मलाई अलि याद भएन। अब जस त्यति सानै उमेरमा चाहिँ होइन। मेरो बागलुङ जिल्लाको पाण्डवखानी रमुवा वडा नम्बर 1 मा चाहिँ 5 कक्षासम्म स्कुल थियो त्यतिखेर।
हाँसी खेली सुनरीमै
तर मलाई यति वर्षमा भन्ने चाहिँ भएन, त्यस्तै 8 वर्षतिर होला।
रमाउने बेलामा रोएर गयो जिन्दगी।
त्यतिखेर अब शिशु क्लास भन्ने चलन थियो। अनि शिशु क्लास पढेर अनि शिशु क्लास धेरै नपढिकन ठ्याक्कै एक क्लास एक कक्षामा पढ्दै गइयो, पढेँ।
हाँसी खेली सुनरीमै
अनि पढेपछि पढ्दै जाँदाखेरि अब त्यहाँ 5 कक्षा पास गर्यो।
रमाउने बेलामा रोएर गयो
5 कक्षा पास गरेपछि तल हाम्रो पाण्डवखानी हाई स्कुल फेरि तल हाम्रो गाउँदेखि 2 घन्टा तल झर्नु पर्थ्यो। त्यहाँ गएर 6 कक्षादेखि त्यहाँ पढेँ मैले। काठमाडौँ चाहिँ गीत गाउने सोचले नै हो। मलाई चाहिँ 2059 सालमा हो यो, त्यतिखेर चाहिँ यहाँ रेडियो नेपालमा स्वर परीक्षा खुलेको छ भनेर हाम्रो यो रोमो भुजेल दाजु हुनुहुन्छ, लक्ष्मी भुजेल दिदी, उहाँ यो दिलु सलामी दिदी पनि उहाँहरूसँगै हुनुहुँदो रहेछ। अनि दाइले चाहिँ तिम्रो स्वर राम्रो छ र ज्ञानु, अब यहाँ के अरे स्वर परीक्षा खुल्दैछ रेडियो नेपालमा, स्वर परीक्षा दिन आऊ भन्ने कुरा गरिराख्नु भएको थियो। अनि त्यति बेला चाहिँ अब घरदेखि अब बजारतिर खासै नहिँडेको, अनि अब काठमाडौँ भन्ने कस्तो होला होइन, जान पाए हुन्थ्यो, अब यो त्यहाँ रेडियो नेपालमा गएर गीत गाउने कसरी हो, गाउन पाए हुन्थ्यो भन्ने चाहिँ बेसरी रहर लाग्यो। अनि दाइले चाहिँ बोलाउनु भयो। अनि म चाहिँ त्यही 2059 सालमा आएको हो। आएपछि रेडियो नेपालमा स्वर परीक्षा त्यस्तै म असारमा आएँ, त्यस्तै खोइ 1-2 महिनापछि खुलेको होला। अनि त्यतिखेर चाहिँ दोहोरीहरूमा पनि बेसरी दोहोरीहरू पनि खुलेका थिए। अनि अब त्यसमा चाहिँ जागिर चाहिँ अब पाइन्थ्यो, कलाकारहरू कमै थियो त्यतिखेर, अलि राम्रो स्वर हुनेलाई चाहिँ प्रगति गर्छ भनेर त्यति भन्नुहुन्थ्यो। अनि दोहोरीमै गाएँ। दोहोरीमा गाएपछि फेरि रेडियो नेपालमा स्वर परीक्षा दियो। अनि दिएपछि स्वर परीक्षामा पनि नाम निकालेँ मैले। नाम निकालेपछि सबैले भन्नुभयो अब स्वर राम्रै छ, यतै बसेर प्रगति गर भन्नुभयो। अनि त्यही भएर यतै बसियो। पहिला त गीत चाहिँ पहिला सूर्यकुमारी गुरुङ दिदीले गाउन दिनुभएको थियो। त्यो स्टुडियो चाहिँ पुतली सडकमा थियो, तर त्यो स्टुडियोको नाम पनि मैले बिर्सेँ अहिले। अनि त्यो गीतको भाका पनि त्यति आएन भए मलाई त के अरे अलिक पुरानो भएको भयो।
आफै बास
त्योभन्दा पछाडिको एउटा लोकगीत, त्यसको सँगसँगै त्यसकै पछि गाएको मैले एउटा लोकगीत बुहारीले जरो खनेको भन्ने गीत गाउँछु।
मुटुलाई सानो जलाएर गयो।
यो शब्द लय सङ्कलन चाहिँ कर्ण केसी दाजुले गर्नुभएको थियो।
आफै बास
उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। मैले दाजुलाई यहाँबाटै सम्झन चाहेँ।
मुटुलाई सानो जलाएर गयो।
उहाँको सङ्कलनमा रहेको त्यो लोकगीत चाहिँ गुनगुनाउन चाहन्छु।
हे सधैँ मेरो टाउको दुख्ने, टाउको दुख्ने, बुहारीले आगो नि नफुक्ने, लान्न काले लैजा भनेको। कति साहु खै कसलाई पोखु पिर, बुहारीले जरो खनेको। कति साहु खै कसलाई पोखु पिर, बुहारीले जरो खनेको।
रेकर्डिङ त अब पहिला पहिला थुप्रै थियो, 400-500 जति मैले रेकर्डमा गाएको थिएँ, तर त्यति भिजुअल चाहिँ भएन तिनी गीतहरूको। अनि अडियोको जमाना भएको पनि बेला भएर होला त्यति भिडियो थिएन। अनि अहिले चाहिँ त्यो भिडियो नभएको गीत चाहिँ त्यति युट्युबहरूमा नभएको भएर, क्यासेटको जमाना नभएको भएर होला, अनि खासै नामहरू चाहिँ थाहा छैन मलाई। जस मैले 400-500 गीत चाहिँ गाएको छु। सङ्घर्ष चाहिँ मैले यो क्षेत्रमा त्यस्तो जातिबिति दुःख चाहिँ गरिनँ। सायद राम्रोसँग यो क्षेत्रमा म केही गर्नुपर्छ है भनेर मैले आफूले सोचेर राम्रो सङ्घर्ष गरेको भए म पनि एउटा सफल गायिका बन्थेँ होला। खासै त्यस्तो सोचिनँ, खासै त्यस्तो दुःख नि गरिनँ, गर्न दुःख नि पाइनँ। सबभन्दा पहिला चाहिँ मैले रोदी दोहोरी चक्रपथमा खुलेको थियो। त्यहाँ के अरे प्रितम गुरुङ, महेश गुरुङ, अर्को एकजना दाइ, अर्को दाजुको नाम आएन मलाई, उहाँ तिनजना हुनुहुन्थ्यो पार्टनर। त्यो दोहोरीमा चाहिँ त्यहाँ गाउने अवसर दिनुभयो मलाई।
हे सधैँ मेरो टाउको दुख्ने, टाउको दुख्ने, बुहारीले आगो नि नफुक्ने, लान्नकाले लैजा भनेको।
त्यहाँ गाउँदाखेरि चाहिँ सुरुमा अब त्यति गाउँबाट आएको सुरताल त थाहा हुने कुरै भएन। अनि अलिअलि जानेको गीतहरू पनि अब अरूको छेउमा अलि डराइन्थ्यो, डर लाग्थ्यो। अनि त्यतिखेर चाहिँ अब सुरुबाटै अहिले जस्तो त्यस्तो ट्राई लिइन्न थियो, अब नयाँ मान्छे सिक्छ बिस्तारै भन्नुहुन्थ्यो। अनि एक महिनापछि बल्ल मैले जस दुर्गा गुरुङ दिदी, यहाँ मानबहादुर दाजुहरू हुनुहुन्थ्यो त्यहाँ, अनि दिदीको गीतहरू छोप्थेँ मैले। दिदीले सिकाउनुहुन्थ्यो मलाई, लोकगीत यसरी गाउनुपर्छ, लोकगीत गाऊ भन्नुहुन्थ्यो।
कति साहु खै कसलाई पोखु पिर, बुहारीले जरो खनेको।
अनि मैले पहिला पहिला डर लाग्छ भन्दा भन्दै पहिला त्यति गाइनँ, पछि बिस्तारै गाएँ। बिस्तारै गाउँदै जाँदाखेरि यो अब दोहोरी प्रतियोगिताहरूमा पनि हिँड्न थालियो।
कति साहु खै कसलाई पोखु पिर, बुहारीले जरो खनेको।
बिस्तारै बिस्तारै अब कसरी गीत गाउने होइन, अब गीतको अब टुक्काहरू कसरी मिलाउने भन्ने कुराहरू चाहिँ मैले बिस्तारै सोच्दै गएँ। सोच्दै जाँदा चाहिँ ठिकै अलिअलि राम्रै गाउने भइयो। त्यति सङ्घर्ष चाहिँ मैले त्यति सङ्घर्षै गरेरै चाहिँ हिँडिनँ। विवाह त हाम्रो यतै हो चिनजान भएको। विवाह चाहिँ हाम्रो 2067 सालमा गरेँ मैले विवाह चाहिँ। त्योभन्दा अगाडि चाहिँ अब यो दोहोरी प्रतियोगितामा हिँड्ने अनि यताउता स्टेज प्रोग्राममा हिँड्ने गरियो। अनि यो नेपालको चाहिँ जस यता पूर्वी भागमा चाहिँ त्यति गएको छैन, नभए अब नेपालको धेरै ठाउँमा स्टेज प्रोग्राममा पनि गएँ। अनि त्यही मैले त्यो बुहारीले ज्वरो खनेको भन्ने गीत गाएको थिएँ भर्खर। अनि त्यतिखेर त्यो गीत राम्रै चलेको थियो अनि त्यतिखेरको जमानामा। अनि त्यो गीत गाएपछि मलाई युके मगर सङ्घले युकेमा बोलाउनु भयो। युके मगर सङ्घले 2000 कति त्यस्तै 63 या 64 सालमा त्यस्तै होला, 2006 सालमा छ के अरे प्रमाणपत्र। 2006 सालमा म युके गएँ। त्यहाँबाट हामी एक महिनापछि फर्क्यौँ। त्यसपछि फेरि त्यस्तै गाउने क्रम चलिराख्यो। अब दोहोरीको जागिर त छँदै थियो। अनि त्यसपछि फेरि म कोरिया गएँ। कोरिया गएर अनि 2000 कति त्यही 67 सालमै हो म कोरिया गएको। 67 सालमा कोरिया गएर अनि आएपछि त्यही 67 सालमै विवाह गरियो। सामाजिक क्षेत्रमा त अब यस्तो अब सानोतिनो संस्थाहरू यताउता चाहिँ छु, तर राजनीतिकै गरेर र त्यसकै चासो लिएर चाहिँ हिँडेको। सबैभन्दा दुःखको क्षण त त्यो त सायद म कहिल्यै बिर्सिन्न होइन। त्यो बेलामा सङ्कटकालको बेला थियो, वैशाख पूर्णिमाको कार्यक्रम थियो। वैशाख पूर्णिमाको कार्यक्रम त्यो साल, त्यो कति साल हो पनि मलाई थाहा भएन, त्यति याद भएन। उता मेरै बागलुङ पाण्डवखानीमा वैशाख पूर्णिमा कार्यक्रम थियो। मलाई त्यहाँ कार्यक्रममा बोलाउनु भएको थियो। अनि त्यहाँ कार्यक्रममा गएको थिएँ म। अनि त्यहाँ गएपछि कार्यक्रममा गएर घरमा गरेँ, घरमा पनि बसेँ 2-4 दिन। अनि बसेर अनि काठमाडौँ आउने भनेर म घरबाट हिँडेको थिएँ। अनि घरबाट हिँडेपछि फेरि अर्को ठाउँ कार्यक्रम थियो सिसाखानी भन्नेमा। त्यहाँ सिसाखानीमा कार्यक्रम 1-2 दिन बसेर कार्यक्रम गरेपछि काठमाडौँ आउनु भनेर हिँडेको थिएँ। अनि त्यसै बेलामा कति साल हो ठ्याक्कै याद भएन, त्यो बेला सङ्कटकाल थियो। अनि हामी बुटोल आएपछि त्यो बेला वैशाख महिना थियो। वैशाख महिनाको हामी काठमाडौँ 27-28 गते काठमाडौँ आउने भनेर हिँडेको घरबाट। अनि 27 गतेदेखि नै बुटोलदेखि यता गाडी नै चलेन। अनि त्यतिखेर चाहिँ बुटोलको बसाइ भयो, कति लगभग 14-15 दिन बसियो। त्यो जेठ महिनाको गर्मी कहिले पनि बिर्सिनँ मैले। अनि एकदमै गर्मीमा बसियो, आफन्तको घरमा बसेँ, त्यस्तो खाना बस्न त दुःख पाएन मैले। अनि त्यहाँ त त्यही वैशाखको जेठको 8 गते, जेठको 8 गते चाहिँ म काठमाडौँ आउनु भनेर हिँडेको थिएँ। अनि गाडी चाहिँ त्यो गाडी चाहिँ बुटोलबाट मुगलिनसम्म आउने, मुगलिनबाट उता बागलुङ जाने गाडी रहेछ। अनि त्यहीँसम्म भए पनि जाऊँ, अब गाडी नपाइने भनेर त्यही गाडीमा चढेर आइयो। आएपछि चाहिँ त्यहाँ दाउन्ने भिरमा चाहिँ एकदमै अकस्मात एक्सिडेन्ट पऱ्यो कि त्यो गाडी। अनि त्यतिखेरको क्षण चाहिँ कहिले बिर्सिन्न म। मभन्दा अगाडि चाहिँ 3 जना बस्नुभएको थियो, उहाँहरू चाहिँ तिनैजना के अरे त्यही एक्सिडेन्टमा बित्नुभयो। उहाँहरूको रगत परेर मेरो यो शिरबाट पाउसम्म चाहिँ पुरै रगतै थियो कि रगत थियो, तर मलाई चाहिँ घाउ चाहिँ लागेको थिएन। तर जो सबै उहाँहरूले मान्छेहरूले अब त्यो शीतहरूले च्यापेर एकदमै रगतै रगत थियो। त्यो चाहिँ कहिल्यै बिर्सिन्न। सबैभन्दा यो म काठमाडौँ आएपछिको 2059 पछाडिको दुःखद घटना र दुखी भएको दिन चाहिँ त्यही हो। पहिला त विदेशमा त्यही युके गएँ, युके मगर सङ्घले बोलाउनु भयो। त्यसपछि कोरिया गएँ। कोरिया बोलाउनु भएको चाहिँ नेपाल बौद्ध परिवार संस्थाले सङ्घले बोलाउनु भएको थियो। उहाँ विदेशतिर त त्यति नै हो, नेपालतिर चाहिँ लगभग धेरै ठाउँमा गइयो पहिला पहिला। यो गीत चाहिँ एकदमै नसोचेको भएको हो होइन। अब मलाई कृष्ण थापा दाजुले निकै मिठो शब्द लय, खास यो गीत म खास त्यस्तो गीत गाउने सोचमा पनि थिएन। विवाह गरेपछि बच्चा भएपछि घरमै व्यस्त थिएँ। अब यही गीत सङ्गीतबाटै खानुपर्छ भन्ने पनि मलाई भएन, अब सोचै थिएन। दाइले चाहिँ आफ्नो सालेजो निकाल्नु भएको रहेछ। मैले त्यसमा चाहिँ दाइ मलाई पनि यस्तै राम्रो सालेजो बनाइदिनु भनेर उहाँको गीतमा चाहिँ मैले कमेन्ट गरेको थिएँ। खास खास भेटेर सल्लाह भएर गरेको नि होइन, अनि कमेन्ट गरेको थिएँ।
यो लाउरे कहाँको
दाइले चाहिँ त्यही कमेन्टकै भरमा जस बहिनीलाई एउटा राम्रो गीत बनाउँछु भनेरै लाग्नु भएको रहेछ।
युकेकी भारत सालै जो कुन पल्टन सेनामा,
अनि गीत बनाइसकेपछि मलाई खबर गर्नुभयो, बहिनी गीत बन्यो, तयार भयो, अब कहिले गर्ने भन्नुभयो। अनि दाइ मैले गाउन सक्दिनँ होला, मैले यत्रो छोडेको समय भनेर भने। अनि दाइले फेरि सक्नुहुन्छ, कोसिस गर्ने भन्नुभयो। अनि गीत गरियो, स्टुडियोको कामहरू अब त्यहाँ अनामनगर म्युजिक ब्याङ्कमा भएको थियो।
आहा कुन पल्टन सेनामा आउँदैछु भेटन कोरेर कपाल सालै
सबैजना दुःख गर्नुभएको छ यो गीतमा। अडियोको काम पनि अब दुःख गरेरै राम्रोसँग एकदमै मिहिनेत गरेर गरिदिनु भएको छ कृष्ण भाइले। अनि पछि स्वारङ्ग भन्ने गर्ने भन्ने कुरा थिएन।
जो हेरेर
अनि गीत याम गुरुङ दाईलाई निर्देशनमा उहाँलाई दिएँ।
ऐनामा, आहा हेरेर ऐनामा।
उहाँले चाहिँ गीत सुनेपछि यसमा यस्तो गरौँ न बहिनी भन्नुभयो। अनि दाइले पनि बेसरी दुःख गर्नुभएको छ गीतमा। अब कृष्ण थापा दाइले त गर्नु नै हुने भयो आफ्नो गीतलाई। अरू सबैजना धेरैजनाले दुःख गर्नुभएको छ। अनि पछि गीतको काम सकेपछि भिजुअल गरियो, भिडियो भयो। भिडियो तयारी भइसकेपछि अब युट्युब च्यानल चाहिँ अब कसकोमा राख्ने कसो गर्ने भन्ने कुरा मनमा मलाई मात्रै भइरहेको थियो, तर हाम्रो कसैसँग सल्लाह चाहिँ भएको थिएन मेरो। अनि अब सबैले अचेल अब युट्युब च्यानल खोल्ने भन्ने रहेछ, मलाई पनि रहर लाग्यो। अनि मैले पनि खोलेँ। अनि खोलेपछि धेरैजनाले त भन्नुभएको थियो अब यत्रो वर्ष गायब भएको कलाकार होइन, अनि नयाँ युट्युब च्यानल अब कतै गीत मर्ने हो कि भन्ने कुरा गर्नुभएको थियो। अनि मैले गीत मर्न दिन्न, म जसरी भए पनि मैले 1000 सब्सक्राइब चाहिँ म जसरी त्यहाँभन्दा माथि गर्न नसके नि 1000 सब्सक्राइब चाहिँ मैले पुऱ्याएरै छोड्छु मेरो च्यानललाई यो गीतले भनेर म त्यसरी सोचेको थिएँ।
ए यो लाउरे कहाँको युकेकी भारत सालै जो कुन पल्टन सेनामा, आहा कुन पल्टन सेनामा आउँदैछु भेटन कोरेर कपाल सालै
अनि त्यसरी नै युट्युब च्यानल खोलेँ अनि त्यसरी नै राखियो। सुरुमा त अब समय पनि त्यस्तै थियो, दसैँको सिजनमा थियो, अलिक अफ सिजन भएर होला त्यति सुरुमा चाहिँ त्यति भ्युज सुरुमै बढेको होइन। अनि यो गीतले चाहिँ बिस्तारै बिस्तारै भ्युज बढाएको गीत हो। अहिले चाहिँ एकदम राम्रो भइरहेछ। अहिले पनि दिनमा 2000ले हेर्नुहुन्छ, एकदमै खुसी छु म।
जो हेरेर ऐनामा, आहा हेरेर ऐनामा।
म त 1 लाख 2 लाख भ्युज गए पनि म धेरै खुसी हुनेवालामा थिएँ। अहिले 20 लाख कटेको छ। सब्सक्राइब पनि अब लगभग 13,000 पुग्न आँटेको छ। एकदम खुसी छु। दाइलाई मैले यहाँबाट पनि सम्झन चाहेँ, कृष्ण थापा दाइलाई, यति मिठो शब्द अनि लय बनाएर मलाई सहयोग गर्नुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै भयो कुराकानी भएको छैन, कता हुनुहुन्छ दाइ, अब भेटघाट पनि भएको छैन। लोकगीतहरू त मेरो अरू पनि थियो, अर्कै गाउँला भनेको थिएँ मैले, खास आज तयारी गरेर पनि आएन होइन, यस्तो अब अलिक अबरझट पनि भयो। मैले मेरै आइपुग्यो लाउरे सालेजो गीतको थोरै गाउन चाहन्छु।
हे यो लाउरे कहाँको युकेकी भारत सालै जो कुन पल्टन सेनामा, आहा कुन पल्टन सेनामा आउँदैछु भेटन कोरेर कपाल सालै
मैले अलि पहिले जस 3-4 वर्ष अगाडि गाएको गीत हो। यो गीत चाहिँ मलाई बेसरी मन परेको गीत पनि हो। यो गीतको शब्द लय चाहिँ देवेन्द्र काउचा भाइ उहाँले गर्नुभएको, उहाँ चाहिँ अहिले कोरिया हुनुहुन्छ। शब्द चाहिँ मेरो बुढा अनि देवेन्द्र भाइ, अर्को मनु भाइ, हामी सबै मिलेर गरेको हो। मैले त्यही गीत गुनगुनाउन चाहेँ। त्यो गीत चाहिँ म्युजिक नेपालमा छ। त्यो गीतमा चाहिँ अब लगानी पनि मेरै अनि भोकल पनि मेरो सबै थियो, तर त्यतिखेर आफ्नो युट्युब च्यानल थिएन। अब मलाई अहिले त्यो गीत मेरो युट्युब च्यानलमा लिन मन लागेको छ, तर कसरी लिने भनेर मलाई चाहिँ अलि थाहा छैन। त्यही गीत गाउन चाहन्छु।
हे आँधी चलाएर गयो, आफै बास बसेको मुटुलाई सानो जलाएर गयो। हे धड्कनहरू रोकिँदै चल्दैछन् सानो सपनाका घरहरू ढल्दैछन्, आँधी चलाएर गयो। आफै बास बसेको मुटुलाई सानो जलाएर गयो। रोकिँदै चल्दैछन् सानो सपनाका घरहरू ढल्दैछन्, आँधी चलाएर गयो। आफै बास बसेको मुटुलाई सानो जलाएर गयो। आफै बास बसेको मुटुलाई सानो जलाएर गयो।
अन्तिममा म ज्ञानु राना मगर भनेर चिन्नुहुने सम्पूर्ण मेरो भगवान रूपी दर्शक श्रोताहरूलाई
चलाएर गयो।
नमस्कार भन्न चाहन्छु। सर्वप्रथम उहाँहरूलाई सम्मान गर्न चाहन्छु।
आफै बास
उहाँहरूको म ऋणी पनि छु। मेरो पुराना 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 गीतहरू त्यति भिडियो नभएको भएर त्यति छैन, त्यति अब पहिला पहिला चिनेकाहरूले मात्रै चिन्नुहुन्छ, नयाँ पुस्ताहरूले त्यति चिन्नुहुन्न।
सानो गयो।
मैले यो आइपुग्यो लाउरे सालेजो गीत गाएर अनि मेरो आफ्नै युट्युब च्यानलमा राखेको छु। कतिजनाले हेर्नुभयो होइन, धेरैजनाले हेरिसक्नु भएको छ। अब कति नहेरेको हुनुहुन्छ भने मेरो ज्ञानु राना मगर युट्युब च्यानललाई सर्च गरेर हेरिदिनु होला। म त्यस्तो धेरै गीत गाइराख्ने त होइन, अब पहिला गाइयो, अब विवाहपछि छोडियो, धेरै वर्षपछि म अहिले फेरि गाउन मन लागेर रहरले आएको हो।
आफै बास
त्यति राम्रो गर्न त सकिन्न होला, तैपनि रहर पुरा गर्ने भन्ने सोच छ।
सानो जलाएर
अबका दिनहरूमा पनि अस्ति भर्खर हामीले तिजको गीत पनि गरेका थियौँ साथीहरू सहकार्य गरेर।
गयो। आफै बास
अबका दिनहरूमा पनि मैले टिपिकल गीतहरू चाहिँ गरिराख्नेछु।
सानो जलाएर गयो।
दर्शक श्रोताहरूले ज्ञानु राना मगर युट्युब च्यानललाई सर्च गरेर खोजेर हेरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु।
ए यो लाउरे कहाँको यो के भारत सालै जो कुन भेटन कोरेर कपाल सारा